सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्माज्यूलाई आजका हाम्रो यस कार्यक्रमलाई सम्बोधनका लागि अनुरोध गर्न चाहन्छु। 28औं इन्फो डेभलपर क्यान इन्फोटेक 2023।
सर्वप्रथम यो क्षेत्रको जसरी वर्षेनी मेला हुने गर्छ, प्रदर्शनी गर्ने गर्नुहुन्छ र त्यो प्रदर्शनीले सफलता प्राप्त गर्न सकोस् र यहाँहरूले जे अपेक्षा र लक्ष्य राख्नु भएको छ प्रदर्शनीमा, त्यो लक्ष्यभन्दा माथि पुग्न सकोस्, यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रसँग सम्बन्धित रहेर प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गर्ने सन्दर्भमा पूर्ववक्ता मित्रहरूले यहाँ धेरै नै कुराहरू राखिसक्नुभयो। साँच्चै नै हो, आजको युग सूचना प्रविधिकै युग हो। हामी आज जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने पनि सूचना र प्रविधिले गर्दाखेरिमा विश्वलाई एउटा हत्केलामा अर्थात् एउटा मुठीमा ल्याउन सफल भएको छ, सम्भव भएको छ। त्यो के का कारणले भन्दा सूचना प्रविधिका कारणले। हामी हिजो बाहिरी देशहरू के हुन् कसो हुन् भन्ने कुरा त्यहाँ नपुगेसम्म थाहा हुँदैन थियो, तर आज यो प्रविधिको माध्यमबाट कुन देश के हो, त्यसको रहनसहन के, त्यसको त्यहाँको स्थिति के, त्यहाँको सबै कुराहरूको विषयमा बुझ्न हामीलाई अप्ठ्यारो छैन सूचना प्रविधिको विकासले गर्दाखेरिमा। त्यस कारणले गर्दाखेरिमा सूचना प्रविधिको महत्त्व दिन प्रतिदिन बढिरहेको स्थिति हो र त्यो अवस्था हो। र यस क्षेत्रको विकास, यसको प्रवर्धन र यसले राज्यलाई पुर्याउने सहयोगका विषयमा पनि यहाँ जसरी कुराहरू आए त्यो आफैमा धेरै स्वागतयोग्य र सराहनीय छन् भन्ने मलाई लाग्दछ। र यस क्षेत्रमा म यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आएको एक महिना वरिपरि छ, एक महिना पुगेको छैन, अझै 15-16 दिनमा छ। यो विषय बाहिर हुँदासम्म मैले त्यति धेरै बुझ्ने विषय थिएन। प्रयोग गर्ने होइन, सूचना प्रविधिको आफूले सकेको आफूलाई आवश्यकता अनुसारको प्रयोग त गर्ने, तर यो विषय के हो, यसले राज्यलाई कुन खालले एउटा जिम्मेवारी निर्वाह गर्छ, कसरी यसको हाम्रो समृद्धि, हाम्रो एउटा आर्थिक समृद्धिमा यसको महत्त्व हुन्छ भन्ने विषयको इन डिटेल स्टडी मलाई थिएन। डिटेलमा स्टडी त अझै पनि भइसकेका छैन, म गर्दैछु। तर मैले आएर छोटो समयमा बुझेको कुरा के हो भने हामीले यो क्षेत्रबाट महत्त्वपूर्ण काम गर्न सक्दा रहेछौँ र देशको एउटा राजस्व, एउटा रेभेन्यूलाई बढाउनको निम्ति र हामीले आफ्नो एउटा वास्तविक राष्ट्रियता स्थापित गर्नको निम्ति पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझेको छु अहिले आइसके पछाडि। र साना साना कुराहरूमा ध्यान दिएर साना साना कुराहरू बचाउन सक्दाखेरिमा राज्यको अरबौँ राजस्व बच्ने, अरबौँ सम्पत्ति बच्ने र सानो सानो कुरामा ध्यान नदिँदा, सानो सानो कुरामा हामीले बेवास्ता गर्दा राज्यको अरबौँ सम्पत्ति बाहिर जाने यो सूचना प्रविधि क्षेत्रबाट हुँदो रहेछ। यो कुरा मैले अहिले आइसकेर अब केही कुराहरूमा हात हाल्दाखेरिमा, केही कुराहरू गर्न खोज्दाखेरिमा त्यो अनुभूत गरेको कुरा हो। र हाम्रोमा जुन मेन पावरको कुरा यहाँहरूले गर्नुभयो, जुन जनशक्तिको कुरा गर्नुभयो र वास्तवमा हामीले यस क्षेत्रकोलाई राज्यले एकदमै प्राथमिकतामा राख्न नसक्दाखेरिमा र यसको विकास हाम्रो निरन्तर रूपमा मलाई के लाग्छ भने हामी असाध्यै धेरै राजनीतिक अस्थिरतामा पनि गयौँ होइन, हाम्रो कामै भनेको सरकार बनाउने र सरकार बिगार्ने जस्तो हुन गयो। त्यो कारणले गर्दाखेरि पनि कुन क्षेत्रलाई विशेष प्रायोरिटीमा राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन सकेन विगतको समयमा। तर पनि फेरि के हो त भन्दाखेरिमा राज्यको उच्च प्राथमिकतामा परेर यसमा काम गर्ने, हात हाल्ने कुराहरू अलि योजनाबद्ध ढङ्गले हुन नसकिरहेको कुरा साँचो कुरा हो। त्यसलाई हामीले योजनाबद्ध ढङ्गले हात हाल्न सक्यौँ भने अहिले हाम्रो दक्ष जनशक्ति, प्राविधिक जनशक्ति जसरी एउटा विदेशी रहेको छ, बाहिर गइरहेको छ, देशमा बसिरहेको छैन र हामीले यहाँ केही काम गर्नु पर्यो भने, सूचना प्रविधिको क्षेत्रमा केही काम गर्नु पर्यो, राज्यले केही काम गर्नु पर्यो भने बाहिरबाट हायर गर्नुपर्ने स्थिति छ। किनभने हामीले हाम्रो जनशक्तिलाई हामीले जोगाउन सकेका छैनौँ होइन। ब्रेन ड्रेन भएर बाहिर गइराख्ने जुन परिस्थिति बनिरहेको छ त्यो कारणले गर्दाखेरिमा हामीले हाम्रो जनशक्ति बाहिर पठाउने अनि हामीले आफूले काम गर्न पर्दाखेरिमा बाहिरबाट मान्छे ल्याउन पर्ने स्थिति भइराखेको छ। र बुझ्दै जाँदाखेरिमा हाम्रा समस्याहरू आउँदै गर्दाखेरिमा मैले के बुझेँ भने वास्तवमा थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्, ती सबैको कुराहरूको त्यसको सुरक्षा, त्यसको मेन की हामीसँग छैन। त्यसको मेन की हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ?
हैन, त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ, मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ। त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भनेर त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ। र मलाई यसमा आउँदाखेरिमा हाम्रो च्याम्बर अफ कमर्सका अध्यक्षले जे सुझाव राख्नुभयो, पिपी मोडेलमा नेपाल सरकारको लगानीमा IT company खोलिनुपर्छ भन्नुभयो, मलाई वास्तवमा त्यो अत्यन्तै उपयुक्त लाग्यो। त्यो विषयमा हामी छलफल गर्नेछौँ, त्यो विषयमा हामी अगाडि बढ्न खोज्नेछौँ। र यहाँ थुप्रै कुराहरू अरू राख्नुभएको छ होइन, हाम्रो राजस्व वृद्धिका लागि, देशको समृद्धिका लागि IT sector कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ राखि नै सक्नु भएको छ। र त्यो राखिरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यो विषयमा हामीले एउटा छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, हामीले सूचना र प्रविधिलाई हाम्रो देशको महत्त्वपूर्ण क्षेत्र भनेको कृषि क्षेत्र, यसको शिक्षा स्वास्थ्यसँग कसरी जोडेर लाने, यसलाई कसरी अगाडि बढाउने। अहिले हामीले उद्घाटन गर्दै गर्दाखेरिमा यो ढङ्गको जुन ढङ्गको एउटा क्वालिटीयुक्त हामीले एकजना युवा IT सेक्टरको युवाले जसरी यो एउटा बनाउनु भयो होइन, हामीले मोबाइल एपबाट बत्ती बाल्ने जुन प्रविधि यहाँ देखाउनु भयो, वास्तवमा यो हामीले गर्न सक्ने भइसकेपछि अरू हामीले थुप्रै प्रमोट गर्न सक्ने हो भने धेरै काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले सेवा प्रवाहको क्षेत्रमा होइन, जनतालाई एकदम आधारभूत सेवा दिने क्षेत्रमा हामी जग्गा पास गर्नुपर्छ होइन, हामी के अरे शिक्षामा पढाउनुपर्छ र हामीले अरू सेवा प्रवाहका थुप्रै नागरिकता दिनुपर्छ, अरू थुप्रै कामहरू हामीले जुन सेवा प्रवाहका कामहरू गर्छौँ त्यो कुराहरूमा पनि हामीले प्रविधिको प्रयोग गर्न सक्यौँ भने मलाई के लाग्छ भने हाम्रो सेवा प्रवाहको क्षेत्र बढी स्मार्ट बन्नेछ र त्यहाँ हुने विभिन्न खालका जुन समस्याहरू आउँछन्, घुसखोरीका कुराहरू आउँछन्, अनियमितताका कुराहरू आउँछन्, ती कुराहरू पनि स्वतः कन्ट्रोल भएर जानेछन्।
अगाडि आउनु न अगाडि।
ती कुराहरूलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले प्रविधिको प्रयोग गर्न जरुरी छ, त्यो जरुरी हुन्छ भन्ने मलाई लाग्छ। तर प्रविधिको प्रयोग गर्ने भन्दै गर्दाखेरिमा फेरि हाम्रोमा दक्ष जनशक्ति, त्यसको देशमा भित्रको व्यवस्थापन, यो कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लागेको छ। र यसमा मैले त्यही ढङ्गले हामीले सोच्नुपर्छ र सरकारमा पनि हामीले त्यो ढङ्गको अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो क्यान महासङ्घ हामीले विगतदेखि नै सहकार्य गर्दै आएका छौँ, क्यान महासङ्घसँग छलफल गर्दै आएका छौँ, कुराकानी गर्दै आएका छौँ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म जिल्लामा रहँदाखेरि पनि यहाँ हुँदाखेरिमा पनि मैले कुनै न कुनै ढङ्गको सहकार्य गर्दै आएको र यस क्षेत्रलाई विकास हुने ढङ्गले यस क्षेत्रमा के गर्न सकिन्छ भन्ने ढङ्गबाट सानोतिनो सहयोग पनि गर्दै आइरहेको अवस्था हो। तर पनि त्यति सहयोगले पुग्ने अवस्था छैन। हामीले नेपाल सरकारले अनि सूचना र प्रविधिको क्षेत्रमा हामीले गर्नुपर्ने लगानी, हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने कुराहरू के के हुन्छ भन्ने कुरामा पनि एउटा छलफल जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो अब क्यान महासङ्घकै तर्फबाट अघि मेरो अध्यक्षज्यूसँग पनि अनौपचारिक कुरा थोरै भएको छ होइन। मन्त्रालयमा हामीले यस क्षेत्रलाई गर्न सक्ने सहयोगहरू के के हुन सक्छ, हुन त अहिले हामी एउटा अर्थतन्त्र हाम्रो थोरै बिग्रिएको, कमजोर बनेको जुन अवस्था छ, यो अवस्थामा हामी धेरै नसकौँला, तर पनि महत्त्वपूर्ण कामहरू सबै नसकौँला, तर पनि 1 2 3 4 के गर्ने भन्ने विषयमा केही न केही त हामीले क्षेत्रमा गर्नै पर्ने हुन्छ। केही महत्त्वपूर्ण काम गर्नको निम्ति के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि यहाँहरूका आइडियाहरू, यहाँहरूका एउटा सुझावहरू पनि मन्त्रालयले प्राप्त गर्न सकोस्, त्यसका निम्ति पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले यस क्षेत्रको विकासको निम्ति एउटा सूचना प्रविधि मन्त्रालयको एउटा मन्त्रीको हैसियतले र त्यहाँको नेतृत्वको हैसियतले पनि म यहाँहरूसँग के मात्र एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यस क्षेत्रमा हुने विकास, निर्माण र राष्ट्रलाई यसले गर्न सक्ने सहयोगका विषयमा हामीले एउटा सविस्तार अध्ययन गरेर हामी अगाडि बढ्नेछौँ। यसका निम्ति यहाँहरूको सहयोग, यहाँहरूको एउटा टेक्निकल सहयोग जे हुन्छ त्यो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। र यस सम्बन्धमा फेरि कैयन हाम्रा कानुन त कानुनमा पनि हाम्रा लुपहोलहरू छन्, कानुन बनिसकेका छैनन्, कानुनहरू पनि बनाउने कुराहरू छ। र हामी अहिले हाम्रो मन्त्रालयको सहसचिव पनि यहीँ हुनुहुन्छ, हामी मन्त्रालयमा छलफल गरिरहेका छौँ कि हामी यस क्षेत्रसँग सम्बन्धित कानुनहरू छिटोभन्दा छिटो हामी संसदमा लैजाने, पारित गर्ने र यो क्षेत्रलाई व्यवस्थित गर्ने भनेर हामी सल्लाह छलफल पनि गरिराखेकै छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो आवश्यक कानुनहरू र जुन मन्त्रालयमा छन्, अब एउटा मोटामोटी ड्राफ्ट भएका छन् त्यो र प्लस अरू के आवश्यक कानुनहरू हुन्छन् त्यो आवश्यक कानुनहरूको विषयमा पनि यहाँहरूले अब यो क्षेत्रमा लामो अनुभव पनि गर्नुभएको हुनाले र यस क्षेत्रसँग सम्बन्धित पनि हुनुभएको हुनाले एउटा 28-29 वर्षको यसकोले हाम्रो प्रदर्शनी गर्न लागेकै 28-29 वर्ष भइसक्यो। त्यस कारणले गर्दाखेरिमा हरेक वर्ष हुने यो प्रदर्शनी, यसमा आउने होइन प्रदर्शनीमा आउने एउटा सहभागीहरूको एउटा आशा अपेक्षा, त्यो यसको मनोविज्ञान यहाँहरूले धेरै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले गर्नुपर्ने कुराहरूको विषयमा पनि यहाँहरूका आवश्यक सुझावहरू एउटा रिटर्न फर्ममै भयो भने पनि हामी त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ, अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अघि पनि यहाँ भन्नुभयो होइन, हाम्रा सबै क्षेत्रहरू अब डिजिटल शिक्षाको नाममा मन्त्रालयभित्र एउटा प्रोग्राम छ होइन, हाम्रा विभिन्न खालका निकायहरू बनेका छन्। अहिले हाम्रो दिपेशजी यहाँ हुनुहुन्छ, वित्तीय सुशासन आयोगका उहाँ सिइओ हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो डिजिटल फ्रेमवर्क प्रधानमन्त्रीको नेतृत्वमा भएको निर्देशक समिति छ। थुप्रै हाम्रा यस्ता समितिहरू संस्थाहरू थुप्रै बनेका छन्, तर यस क्षेत्रमा महत्त्वपूर्ण काम, आवश्यक काम हुन सकिरहेको छैन। केही पनि भएन भन्ने कुरा मेरो भनाइ होइन, तर पनि जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। त्यसकारण हाम्रा विभिन्न सङ्घ संस्था जति पनि छन्, मन्त्रालय नै छ, यस समान क्षेत्रसँग सम्बन्धित मन्त्रालय नै छ। त्यो मन्त्रालयबाट, हाम्रा बनेका सरकारी निकायहरूबाट र निजी क्षेत्रमा बनेको तपाईँहरूको यो क्यान महासङ्घबाट हामी सबैले सहकार्य गरेर एउटा हाम्रो राष्ट्रका निमित्त, सूचना प्रविधिको विकासका निमित्त हामी अगाडि बढौँ, यो कुरा म यहाँ राख्न चाहन्छु। र थुप्रै कुराहरू छन् होइन, आजका दिनसम्ममा पनि हाम्रो आफ्नो स्याटेलाइट छैन, आफ्नो भू उपग्रह छैन। हिजो हामीलाई लाग्थ्यो नि, हामी हिजो विगतको सरकारले घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भन्दाखेरिमा त्यो नारा के हो, यो पनि सम्भव कुरा हो र जस्तो हामी सबैलाई लाग्थ्यो, तर आज आएर त्यो सम्भव भयो। त्यस्तै महत्त्वाकांक्षी केही नाराहरू हामीले अगाडि सारेर काम अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति यहाँहरूको जुन टेक्निकल क्षेत्र छ, जुन एउटा आइटीको सेक्टरमा यहाँहरूको अनुभव छ, त्यो अनुभवलाई पनि हामीलाई सहयोग गर्नुहोला। त्यसका निम्ति हामीलाई आवश्यक सहयोगको निम्ति यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। र त्यस्तै केही महत्त्वाकांक्षाहरू हामीले आफ्नै भू उपग्रहको महत्त्वाकांक्षा अहिले बोकेनौँ भने, त्यस्तै खालका अरू महत्त्वाकांक्षा बोकेनौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ भन्ने लागेको छ। त्यसकारण मन्त्रालयबाट हुन सक्ने सहयोग, मन्त्रालयले गर्न सक्ने काम र फेरि एउटा मन्त्रालयबाट क्याबिनेटमा लगेर पनि गर्न सक्ने कामको विषयमा सधैँ सकारात्मक रहनेछौँ। यहाँहरूको आइडिया, यहाँहरूको एउटा बुद्धि विवेक यसका निम्ति प्रयोग हुनेछ। नीति नियम कानुन प्लस अरू यसको क्षेत्रको विकास र हामीले अपनाउनु पर्ने विषयवस्तुहरू, हाम्रा विकट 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 ठाउँका हाम्रा विद्यालय छन्, हाम्रा यहाँका शिक्षकहरूले त्यो डिजिटल माध्यमबाट किन गर्न सक्दैनन्? त्यहाँ पढाउँदाखेरि जुम्लाको एउटा दूरदराजको स्कुलमा यहाँबाट पढाउन सकिन्छ, जुम्लाको एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँबाट टेलिमेडिसिन हामीले प्रयोग गरेर हामी त्यहाँ उपचार गर्न सक्छौँ। संसार त्यसरी गइसक्यो र हामी पनि सक्छौँ नै भन्ने लाग्छ। त्यसका निम्ति कहाँ कसरी गर्ने, अन्तर सरकारी अन्तर्निकायको समन्वय कसरी गर्ने भन्ने विषयमा पनि हामी छलफल गरिराखेकै छौँ। त्यसकारण यहाँहरूको साथ सहयोग समर्थनमा हामी केही गर्नको निम्ति हामी साँच्चीकै उद्धत छौँ। केही गरौँ भन्ने एउटा इच्छा आकाङ्क्षा पनि छ, त्योभन्दा बाहेकको इच्छा आकाङ्क्षा छैन। केही गरौँ भन्ने इच्छा आकाङ्क्षा भएको हुनाले अब तर त्यो फिल्डका हामी होइनौँ। त्यसकारण त्यो फिल्डमा पनि कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूको पनि त्यो आइडिया प्राप्त होस्। त्यो आइडियालाई हामी सरकारको एउटा आइडिया बनाएर हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। यिनी कुराहरू राख्दै फेरि पनि यहाँहरूको सबैको जुन एउटा भोलि आजदेखि जुन एउटा प्रदर्शनी सुरु भइरहेको छ, यो प्रदर्शनी भव्य बनोस्, सभ्य बनोस् र यसले हाम्रा नेपालका आइटीसँग एउटा इन्ट्रेस्ट गर्नेहरू सबैलाई यो प्रदर्शनीमा आएर आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू एउटा प्रवर्धन गर्ने, सेमिनार पनि बिचबिचमा हुन्छ भनेर भन्नुभएको छ। सेमिनारमा पनि सहभागी हुने त्यो अवसर दिलाओस् र त्यसले एउटा नेपालको IT सेक्टरको विकास निर्माणमा, प्रविधिको क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।